यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ चुडाल हुनुहुन्छ। उपाध्यक्षज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
यति बेला हामी निर्वाचनको सम्मुखमा छौँ। फागुन 21 गते, अब लगभग 10 दिन मात्रै बाँकी छ चुनाव हुनको लागि, होइन? प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। तपाईँ भर्खरै मात्र श्रम संस्कृतिको अभियानलाई देशव्यापी बनाउन विभिन्न जिल्लाहरू घुमेर पनि आउनुभयो, एक ढङ्गले भन्दाखेरि देश दौडा पुगेर आउनुभयो। के छ श्रम संस्कृति पार्टीको देशभरको माहौल, विभिन्न जिल्लाहरूमा जसरी पुग्नु भएको छ त्यतातिरको माहौल कस्तो छ? समग्र श्रम संस्कृति पार्टीलाई मानिसहरूले, आम मतदाताहरूले, जनताहरूले कसरी हेरिराख्नु भएको रहेछ, प्रतिक्रिया कस्तो रहेछ, के पाउनुभयो, माहौल कस्तो छ श्रम संस्कृति पार्टीको देशभर?
अब देश दौडा भनौँ अथवा जिल्ला भ्रमणका सवालमा, चुनावी सन्दर्भमा हाम्रा पार्टीका उम्मेदवारहरूसँग जिल्ला जिल्लामा, गाउँ गाउँमा, बस्ती बस्तीमा जाँदा जुन खालको अनुभूति छ चाहिँ जनताले श्रम संस्कृति पार्टीलाई चाहिँ आफ्नो अपनत्व दिलको ठान्नु भएको छ।
हजुर। हजुर।
र कतिपय फरक राजनीतिक खेमामा हिजोसम्म काम गर्नुभएका साथीहरू थुप्रै जिल्लामा प्रवेश गरिरहेका घटनाहरू पनि यहाँहरूले सुनिरहनु भएकै छ, होइन?
हजुर हजुर। हो हो। हो हो हो।
अझै त्यो प्रक्रिया चाहिँ द्रुत गतिमा अगाडि बढ्नेवाला छ।
हो।
विभिन्न पार्टीका जिल्ला तहका साथीहरू श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएको छ। आबद्ध हुनुभएका साथीहरूलाई तपाईँको मिडियाबाट पनि पुनः स्वागत र चाहिँ पार्टीको विजयका निमित्त यहाँहरू चाहिँ दत्तचित्तले खट्न म अनुरोध पनि गर्न चाहन्छु। सँगसँगै के छ भने केही पार्टीका ठुला पार्टीका प्रभावमा, दबावमा पनि परेको पाइयो।
हो।
उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हामीलाई बाहिर नखोलिदिनुहोस्, हाम्रो फोटो नखिचिदिनुहोस्, हामी भोट माटोमा दिन्छौँ।
हो हो। ए, त्यस्तो भन्नेहरू पनि थुप्रै छन्।
त्यस्तो भन्ने थुप्रै मैले चिनेका, हिजो एउटा राजनीतिक वृत्तमा काम गर्दै गर्दा चिनेका थुप्रै साथीहरूले पनि हामी एउटा समयमा हामी सँगै हुन्छौँ, चुडाल सर यो अभियानमा हाम्रो घर आँगनमा पनि आइपुग्नुभयो, हामी खुसी छौँ र तपाईँहरूको यो अभियान अथवा पार्टीको नीति विचार चाहिँ असाध्यै मुलुकप्रति इमान्दार छ, जो राष्ट्रवादी छ, देशभक्त छ र तपाईँहरूले राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र संस्कृतिको जगेर्ना गर्ने, संस्कृतिको रक्षा गर्ने, यो संस्कृतिभित्र चाहिँ भाषा, सभ्यता, बहुजाति, बहुभाषिक हाम्रो चाहिँ समाजमा यी सबै भाषा सभ्यताहरूको पनि चाहिँ तपाईँहरूले चाहिँ संरक्षण गर्ने यो असाध्यै सुन्दर विषयलाई अगाडि सार्नु भएको छ भनेर उल्टो प्रशंसा गर्नुभएको छ। भनेपछि अब हामी एउटा राजनीतिक कर्मीले एउटा पार्टीको अभियानमा जाँदै गर्दा जनताबाट त्यो फिडब्याक आउँदा त हामी त अरू उत्साहित छौँ।
हो।
त्यसो हुँदा आगामी निर्वाचनमा श्रम संस्कृति पार्टीलाई जुन ढङ्गले मान्छेले हेला होचो गरेर दुत्कारेर हेरेका छन्, तिनले किलकिलेसम्म बाहिर निकालेर दाँतले टोक्नुपर्ने अवस्थाको परिणाम श्रम संस्कृति पार्टीले लिएर आउनेछ।
यहाँनिर तपाईँ भर्खरै मात्र कुन कुन जिल्ला पुग्नु हो प्राय?
होइन, म उता डडेलधुराबाट
ए भन्नाले कङ्ग्रेसको पूर्व सभापति शेरबहादुर देउवाको गृह जिल्ला पनि पुग्नुभयो।
होइन पूर्व सभापतिको क्षेत्रमा झन्डै हामीले 8-10 दिनको चाहिँ त्यहाँको भ्रमण गऱ्यौँ, होइन? अब चाहिँ धनगढी एरिया पनि हामी त्यहाँका अगुवा साथीहरूसँग, थोरै साथीहरूसँग भेटघाट भयो।
हो।
दाङतिर पनि साथीहरूको एक खालको आशा प्रभाव भएको कुरा रिपोर्टिङमा आएको छ, होइन? अब
होइन, धनगढीको मेयर गोपी हमाललाई पनि भेट्नुभयो, उहाँ पनि स्वतन्त्र हुनु।
उहाँलाई भेटिएन, अब त्यो त्यसै अब यो अरू पार्टी जस्तो गफ गर्नु भएन, उहाँलाई भेट्न सकिएन।
हो। हो।
त्यसो हुँदाखेरि स्याङ्जामा पनि साथीहरू जोडबलले लाग्नु भएको छ, प्युठानमै साथीहरू लाग्नु भएको छ, होइन? र चाहिँ अब कास्कीतिर पनि रफ्तारमा साथीहरू लाग्नु भएको छ, सुर्खेतमा पनि चाहिँ राम्रै चाहिँ त्यस्तो कुराहरू आइराखेको छ, साथीहरूले सुनाइरहनु भएको छ।
हो।
पूर्वको रामेछापमा पनि चाहिँ हामीले अलिकति समय दिएर नेतृत्व तहबाट त्यहाँ एउटा कार्यक्रम बनाउन सकियो भने त्यसले अर्को उभार ल्याउनेवाला छ, होइन?
हो।
सोलुखुम्बुमा हाम्रो राम्रो स्थिति छ, ओखलढुङ्गामा डाक्टर उद्धव राई हुनुहुन्छ, त्यहाँको 14 गते कार्यक्रममा म आफै जाँदैछु होइन।
होइन, तपाईँको पार्टीमा डाक्टरहरू पनि टन्नै हुनुहुन्छ होइन? कतिपय ढुङ्गे मेयर नपढेका अशिक्षितहरू मात्रै धेरै छन् क्या, यो पार्टीमा श्रमदाताको नाममा केही न केही उरन्ठेवाला मान्छेहरू मात्रै छन् पनि भन्थे, तर डाक्टरहरू त यही 3-4 जना डाक्टरहरू काठमाडौँमै छन्।
होइन होइन, अब यो होइन होइन, अब यो त अब डाक्टर उद्धव राई त अझ आध्यात्मिक चेतना सहितको, विज्ञान र प्रविधि सहितको डाक्टर हो। त्यसो हुँदा अब उहाँको योभन्दा बढी मैले तारिफ गरेँ भने अनर्थ लाग्ला होइन।
होइन, उहाँहरूले जित्नुहुन्छ चुनाव त्यसो भए डाक्टर उद्धव राईले?
होइन, माहौल राम्रो छ। अब ओखलढुङ्गा त्यहाँ त म आफै जिल्ला तदर्थ समितिदेखि त्यहाँ जिल्लाको दोस्रो कार्यक्रममा पनि म आफै पुगेका थिएँ। अब 14 गते गएर त्यहाँको वस्तुस्थिति, त्यहाँको चाहिँ जनतासँग गफ गरेपछि के आउँछ परिणाम भन्ने चाहिँ बल्ल एनालाइसिस गर्न सकिन्छ। स्वयं चाहिँ जिल्ला अध्यक्षको रिपोर्टिङ अनुसार हामी चाहिँ विजयको नजिक छौँ भन्ने कुरा मलाई हिजो मात्रै फोन गरेर दिउँसो भन्दै हुनुहुन्थ्यो म गाडीमा आउँदै गर्दा।
तर माहौल चाहिँ राम्रो छ है। खोटाङमा के छ? खोटाङमा तपाईँको महासचिवले जित्नुहुन्छ आर्यन राईले?
खोटाङमा त होइन, अब खोटाङमा त हाम्रो स्थिति के हो श्रम संस्कृति पार्टीको हो भने निर्वाचन आयोगले प्रमाणपत्र दिन बाँकी छ।
ए, प्रमाणपत्र दिन भन्नाले विजेता एकजनाले भन्दा अनौपचारिक रूपमा विजेता घोषित भइसक्नुभयो, औपचारिक प्रमाणपत्र लिएर विजेता घोषित गर्ने र बधाई दिन मात्रै बाँकी हो।
प्रमाणपत्र दिन होइन, त्यहाँ त होइन, म आफै त्यहाँको चाहिँ जाल्पा भन्छ, अब त्यो माथि चाहिँ केपिलासगढी गाउँपालिका यो क्षेत्र म गएँ, मानेभन्ज्याङ गाउँपालिका म गएँ होइन, त्यहाँको चाहिँ दिक्तेल नगरपालिकाको क्षेत्र अब त्यो सबै घुम्दा होइन, त्यहाँको राजापानी क्षेत्र होइन, अब के भन्छ नौबिले यस्तै के छ मलाई नाम ठ्याक्क कण्ठ भएन, अब अलि अप्ठ्यारा नामहरू छन्, त्यो हुर्लुङ आदि यी सबै क्षेत्रको कुरा गर्दा त्यहाँ त चाहिँ काङ्ग्रेसबाट पनि माटोमा प्रवेश गरेका छ, एमालेबाट पनि प्रवेश गरेका छ, जसपाबाट पनि प्रवेश गरेका छ, सारा ठाउँमा त्यहाँ त अब त्यो खालको उभारबाट जितिन्न भन्ने कल्पना कसैले गर्दैन क्या।
बधाईको पर्खाइमा हुनुहुन्छ त्यसो भए आर्यन राईको लागि। ए भनेपछि महासचिवको सिट त्यहाँ पक्का छ होइन?
महासचिवको विजय सुनिश्चित लाग्छ मलाई होइन।
हजुर। त्यहाँ झापामा चाहिँ के हुन्छ त? त्यहाँ समीर तामाङको चर्चा अलिक कम, बालेन र केपी ओलीको मात्रै, बालेन शाह र केपी ओलीको मात्रै चर्चा बढी भयो भन्ने कुरा गर्छन्। हुन त नेकपाका उम्मेदवार हुनार युवा नेता रञ्जित तामाङ पनि उत्तिकै त्यहाँको दावेदार हुनुहुन्छ फेरि होइन?
होइन, अब
के छ झापा 5मा जित कस्तो हो, कसको हो? लोकनाथ चुडाल सर भन्नुहोस् त उपाध्यक्षज्यू।
त्यहाँ चाहिँ अब चुनावमा कस्तो हो भने अलिकति ठुलो किसिमको गेम भयो भने फरक ढङ्गको परिणाम आउँछ। स्वस्थ रूपमा प्रतिस्पर्धा गइयो भने त्यहाँ पनि श्रम संस्कृति पार्टीका उपमहासचिव समीर तामाङले जित्ने निश्चित जस्तो देखिन्छ,
ए, समीर तामाङले झापा 5मा ओली र बालेन दुवैलाई हराउने निश्चित छ।
हराउने निश्चित छ। अब त्यो जनस्तरको त्यो उभार देख्दाखेरि। तर चाहिँ यो ठुल्ठुलो नेताहरूको प्रतिस्पर्धा हुने क्षेत्रमा चाहिँ त्यो राजनीति मान्छेले कल्पना गरे भन्दा बाहिर हुन्छ क्या।
होइन, रञ्जित तामाङको चाहिँ के हुन्छ त्यहाँ?
अब रञ्जित तामाङको के हुन्छ भन्ने कुरातिर गइन, ठुलो नेताहरू भए ठाउँमा ठुला नेताहरूको चाहिँ संवाद भयो भने अनएक्सपेक्टेड रिजल्ट हुन पनि सक्छ होइन।
ए भन्नाले ओली र बालेन भिड्ने, चिप्ल्याउने समीर तामाङ हुन सक्छ।
आज जसले चिप्ल्याउने समीर तामाङ हुन सक्छ र चाहिँ पार्टीको पोलराइजेसन भयो भने चाहिँ अलि अप्ठ्यारो परिणाम आउन सक्छ
समीर तामाङलाई त्यहाँबाट जिताउनै पर्ने के छ कारण त्यस्तो?
होइन। त्यसो भए केपी ओलीजीलाई जिताउनै पर्ने कारण के छ होइन, रञ्जित तामाङजीलाई जिताउनै पर्ने कारण के छ? एउटा जनताको बिचमा प्रतिस्पर्धा गर्न गएको नेता जो श्रम गरेका छ, जो राष्ट्रवादी छ, जनतासँगै काम गरेका छ, जित्ने कारण नै त्यही हो नि। ऊ जनता खेतबारीमा काम गर्छ, जनताका हरेक सुख दुःखमा साथ दिन्छ, ऊ चुनाव जितेर फेरि झापा नफर्किने होइन होला। ऊ त चाहिँ यहाँ संसदमा आवश्यक समयभन्दा बाहेक ऊ त झापा 5कै जनतासँग काम गर्ने उम्मेदवार हो। त्यसो हुँदा जित्ने कारण नै त्यही हो नि।
योग्य उम्मेदवार हो त्यसो भए।
योग्य उम्मेदवार अयोग्यताको त कसै नै छैन नि। अनि त्यसो भए अरू पटक पटक सभासद भएका देशको प्रधानमन्त्री भइसकेका मान्छेले चाहिँ जित्नै पर्ने कारण के हुन्छ त त्यस्तो?
खालि त्यही सडक पुल पुलेसा देखाएर कतिचोटि चुनाव जित्यो होइन?
अनि त्यही देखाउने
48 सालदेखि लगातार 64 बाहेक लगातार जित्दै आयो।
जनकजी पुल पुलेसा होइन। म यो अहिले जिल्ला भ्रमणको क्रममा त यो चाहिँ 35 वर्ष यो राज्य हाँक्ने नेताहरू त अँध्यारोमा रहेछन् भन्छु क्या मैले।
विभिन्न गाउँपालिकामा 20 देखि 35 लाख 55 लाखसम्मका गेट चाहिँ प्रवेशद्वार र स्वागतद्वार भनेर बनाएको छ।
ओहो।
तर त्यही गाउँको 1 किलोमिटर त्यो गेटबाट 1 किलोमिटर टाढाको बस्तीमा खानेपानी छैन हो। अनि त्यो गेट महत्त्वपूर्ण कि खानेपानी? त्यो आधारभूत आवश्यकता, जनताको दैनिक मिनेट मिनेटमा चाहिने पानी चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि यी ठुला पार्टीका ठुला नेताले विकास गर्यौँ भन्नु चाहिँ मलाई त दिक्क लाग्यो क्या। हिजो त हामीले पनि भोट हाल्यौँ नि एउटा समयमा, होइन?
हो हो हो, पछुतो लाग्छ होइन अहिले।
पछुतो लाग्छ क्या। त्यो 55 लाखको सिमेन्टको गेट महत्त्वपूर्ण हो कि जनताको घरमा खानेपानीको धारो महत्त्वपूर्ण हो? जनताको स्वास्थ्य चौकीको चाहिँ महत्त्वपूर्ण आधारभूत प्राथमिक उपचारको केन्द्र आवश्यक हो कि त्यो गेट आवश्यक हो? यस्ता गेटमा मात्रै देशैभरि 77 जिल्लामा 3 खरब एराउन्डको चाहिँ बजेट खर्च गरिएर छ। त्यसले चाहिँ प्राथमिक उपचारका केन्द्र र खानेपानी चाहिँ हरेक नागरिकको घरमा एउटा धारो जोडिदिने, होइन? लिफ्टिङ सिँचाइ हुन्छ कि अर्को मूलबाट खोजेर ल्याएर हुन्छ कि, जनताको सेवामा त कामै छैन। अझ 5 पटक प्रधानमन्त्री भएको जिल्ला डडेलधुराको त्यो साँधनी परिगाउँ, होइन, त्यो जोगबुढाभन्दा यताको क्षेत्र, होइन, त्यो चाहिँ थापाथली भन्ने पनि रहेछ, त्यो चाहिँ हाम्रो जोगबुढाबाट अलि माथि गएर त्यहाँ एउटा के मन्दिर छ, एउटा विशिष्ट, मलाई ठ्याक्क नाम सम्झिनँ, त्यसको उतापट्टि खानेपानीको हाहाकार छ।
हो हो। हो हो।
अनि त्यो व्यवस्थापन गर्ने त्यहाँको स्थानीय सरकार के गर्छ, प्रदेश सरकार के गर्छ, सङ्घीय सरकार के गर्छ, यस्ता यावत तपाईँको चाहिँ त्यहीँ खोटाङको कुरा गर्नुहोस्, त्यो ओखलढुङ्गाको कुरा गर्नुहोस्, जनताको त काली लाग्लो अवस्था छ हो। गाउँ गाउँमा ठुल्ठुला प्लट खेतीका बाँझै छन्।
तर 30-40 वर्षदेखि चुनाव जित्दै आयो अहिलेसम्म उनीहरूले होइन, आज पनि ढाँट्दैछन् फेरि, आज पनि त्यही नारा हो।
30-40 वर्षदेखि चुनाव जितिया छ। अनि रमाइलो कुरा के छ भन्नुहुन्छ भने मजदुरको कुरा गर्ने, किसानको कुरा गर्ने, समाजवादी अर्थव्यवस्था को वकालत गर्ने अर्थविद अथवा बुद्धिजीवीहरूलाई मेरो प्रश्न के हो, पार्टीका नेताहरूलाई प्रश्न के हो भने दलाल पुँजीवादको सेवा गरेर किसानको खेत बज्याएर भएको औद्योगिकरणलाई टाट उल्टाएर कुन मजदुरको कुरा गर्नुहुन्छ? किसानहरूलाई सुविधा नदिएर समाजवादी अर्थव्यवस्थाका हिमायती भन्ने पार्टीहरू, समाजवादीको अर्थव्यवस्थाको वकालत गर्नेहरू किसानको खेतमा सिँचाइ पुग्दैन, किसानले भनेको बेला बिउ पाउँदैन। गाउँको स्थिति त यो छ, लोकल बिउ पूर्ण रूपमा नष्ट भएको छ। अब भोलि त्यो विकासे बिउ पनि नपायो भने त्यो मकै झर्ने उपाय पनि छैन। अनि सँगसँगै बाँदर आतङ्कले किसानहरू यति विक्षिप्त छन् कि कल्पना गर्न सकिन्न।
ओहो।
राज्यले कुनै व्यवस्था नगर्ने भए, नसक्ने भए केलाई मन्त्री हुनु भने, केलाई प्रधानमन्त्री हुनु? यो दुई चारवटा होइन, यो होइन, यी एक थरी छन् नि।
आज पनि नागरिकको स्तर आज पनि उस्तै छ होइन, पूर्वाधारमा केही छैन, खालि त्यही पूर्वाधारको नाम लिएर चुनाव जित्ने।
अनि पूर्वाधार भने के हो? पूर्वाधार भने विद्यालय, सामुदायिक विद्यालयको शिक्षाको स्थिति हेर्नुहुन्छ भने त्यो शिक्षक कतिखेर स्कुल आउँछ, कतिखेर जान्छ, टुङ्गो छैन। विद्यालयमा 4-5 जना छन्। अब गाउँमा त्यो तल खोजमा पनि बोर्डिङ छ भने
अनि
अनि यो शिक्षाको व्यापारीकरणले हिजो त बुर्जुवा शिक्षा, हामी जनवादी शिक्षा ल्याउँछौँ भन्थे।
हो।
मेरो चाहिँ पूर्व प्रधानमन्त्री सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीज्यूलाई प्रश्न, सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डज्यूलाई प्रश्न, माधव नेपालज्यूलाई प्रश्न, झलनाथज्यूलाई प्रश्न, बुर्जुवा शिक्षा भनेर कुर्लिने उहाँहरू होइन? आज निजी क्षेत्रका स्कुलहरूमा उहाँका थुप्रै नेता कार्यकर्ताहरू लबिङ गरेर कमिसन खाने, सार्वजनिक विद्यालय ध्वस्त बनाएर किसानका छोराछोरीहरू करङ बन्दकी राख्नु परेको अवस्था छ। त्यसकारण श्रम संस्कृति पार्टी त के भन्छ भने शिक्षाको व्यावसायिकरण हुनुपर्छ, होइन, प्रविधि मैत्री शिक्षा हुनुपर्छ र सैद्धान्तिक ज्ञान, हाम्रो श्रद्धेय अध्यक्षले भन्नुभएको छ सैद्धान्तिक ज्ञानका निमित्त 3 दिन विद्यालय सञ्चालन गर्ने, 4 दिन प्राविधिक रूपमा, होइन, खोजमूलक, अन्वेषणमूलक, होइन, यस्ता कुराहरूमा विद्यार्थीको रुचि र लगावलाई ध्यानमा दिने हाम्रो त एजेन्डा यो। अब यहाँ अरू नयाँ भन्ने पार्टी के भन्दा रहेछन् भने हामी चाहिँ किसानको खेतमा पानी पुर्याउनु पर्छ, किसानहरू चाहिँ राष्ट्रको मेरुदण्ड भन्छ श्रम संस्कृति पार्टीले। अब समाजवादी नारा लाउनेहरूको कुरा गरिहालेँ मैले। दलाल पुँजीवादका यहाँ समथिङ के के होइन, यो चाहिँ सेयर दलालहरू होइन, विभिन्न सामग्रीका त्यो चाहिँ यो चाहिँ कोरोना कालका ती साहिल अग्रवाल भन्ने नामका दलालहरू होइन, भट्ट थरका दलालहरू, मल्होत्रा नामका दलालहरू, यस्ता दलालहरूको सेवा गर्ने। अनि यिनै पार्टीका नेता कार्यकर्ता चाहिँ ढुङ्गे मेयर भनेर होइन, हाम्रो पार्टीको अध्यक्षलाई ढुङ्गा बोकेर हुन्छ भन्ने। अनि तपाईँहरूका नेताले, तपाईँहरूको पार्टीबाट बनेका मन्त्रीले सेटिङमा एयरपोर्टबाट सुनका बट्टा बोक्दा यो देश बन्यो, देशको विकास भयो कि सुनका बट्टा बोकेको होइन? क्विन्टलका क्विन्टल समाचार र तपाईँहरूको लडाइँ हामीले त सुनेका थियौँ, ठुल्ठुला चाहिँ मिडियाहरूमा आएकै हो। अनि समाजवादी अर्थव्यवस्था यस्तै हुन्छ। समाजवादका वकालत गर्ने मित्रहरूलाई, अझ उहाँहरू त कामरेड भन्नुहुन्छ क्यारे, कामरेडहरूलाई मेरो प्रश्न, यसको जवाफ दिनुहोस् न। आज किसानलाई व्यवस्थित गरौँ, हामीसँग ठुलो चाहिँ जलस्रोतको अथाह सम्पत्ति छ, त्यो चाहिँ किसानको खेतमा पुर्याउने प्रविधि टेक्नोलोजी के हो? ल श्रम संस्कृति पार्टी त ढुङ्गा बोक्ने, गैँती बेल्चा चलाउने होइन, माटोमा काम गर्ने भनेछ अरे। तपाईँहरू त विज्ञान र प्रविधिको कुरा गर्ने, अनि तपाईँ र विज्ञानको प्रविधिले 35 वर्ष यो देशमा सार्वजनिक सम्पत्तिको पनि दोहन गर्यो, चिया बगान पनि बेचेर खायो दलालहरूसँग मिलेर, भनेपछि चतराको पानी काँकरभिट्टा पुर्याउने तपाईँहरूको प्रविधिको प्रयोग गरेर देखाउनु नि त। कसले रोकेको थियो? कि हर्क साम्पाङजीले हात समाइदिनु भएको थियो? श्रम संस्कृति पार्टीका नेता कार्यकर्ताले छेक्न आएका थिए? थिएनन्। त्यसकारण तपाईँहरूले 35 वर्ष देशलाई ढाँट्नुभयो। यो कुरा हो, यी गलत कुराहरूबाट सिक्नुहोस्, सच्चिनुहोस्।
हो।
हामी त्योभन्दा अरू जस्तो आलोचना गर्दैनौँ। नयाँ भनेको पार्टी नै देशैभरिका नेपाली जनताले के बुझ्नु पर्यो भने नयाँ भनेको पार्टी साँचो अर्थमा श्रम संस्कृति पार्टी हो।
होइन, रासपा भन्छ नि त मान्छेले, दुई तिहाई ल्याउँछु भन्दै तर दमादम छोड्दै गएको छन्, फेरि पार्टी छोड्नेहरूको लाइन लागिसक्यो एक दर्जनभन्दा।
होइन, अब रासपालाई कसरी नयाँ भन्ने? हिजो प्रचण्डजीसँग पनि खोकिलामा बसेर खुदो खाएकै हो होइन?
गृहमन्त्री दुईचोटि भने रवि लामिछाने हो।
सुन्नु न, अनि केपी ओलीजीको खोकिलामा पनि पसेर खुदो खाएकै हो। अनि हिजो खुदो खाँदासम्म चाहिँ ती पार्टी फोहोर भएनन्। अनि अहिले चुनाव आएपछि पुराना फोहोर अपराधी भए, 6-8 जना रासोपाका मन्त्री भएका होइनन्। अनि त्यतिखेर ती पार्टी खराब पार्टीसँग किन टाँसिएको? फोहोर हो भन्ने लागेको थियो भने फोहोरसँग चिप्किन किन गएको? हिजो त सुपर गुले टाले जस्तो टालिनु भएको थियो त उहाँहरू,
दुईचोटि बन्नुभयो, गृहमन्त्री बन्नुभयो।
होइन? दुई पटक मन्त्रालय सम्हालेकै हो, अनि किन टाँसिया? त्यतिखेर चाहिँ उहाँहरूले पुराना पार्टीलाई खराब देख्नु भएको थिएन। त्यसकारण खुदो हात परिन्जेल चाहिँ ठिक, खुदो हात नपरेपछि बेठिक भन्ने चिन्तन खराब छ।
हो।
अब नयाँ भन्ने पार्टीको नारा त्यो पार्टीका केन्द्रीय सदस्य भनिने अथवा कता कताका प्रत्यक्षका उम्मेद्वारहरू, हामी नेपालीहरूले नदेखेको, अझ नेपाली सेनाले नदेखेको बन्दुक ल्याएर पड्काउँछौँ भन्छन्। बन्दुक पड्काएर विकास हुन्छ?
अमेरिकाले हतियार दिनुपर्छ हामीलाई।
होइन? जनताको बिचमा शान्ति कायम हुन्छ? अनि जनता धम्क्याएको कि अरू राजनीतिक पार्टी धम्क्याएको कि कसैले नदेखे हतियार अमेरिकाले दिनुपर्छ, हामी पड्काउँछौँ अरे। पड्काउने कहाँ हो? नेपाली जनताको छातीमा। अनि यस्तो नयाँ हुन्छ? अनि अझ भाइरसको पोको ल्याएर हामी देशभित्र हुल्छौँ भन्छन्। कोरोनाले त्यत्रो तबाही मचो
होइन, तपाईँले खगेन्द्र सुनारलाई भन्न खोज्नु, उहाँको त अहिले भाइरल भइरहेछ अभिव्यक्ति, होइन त?
होइन? को खगेन्द्र सुनार म
यो राज्यलाई थाहा होस्, हामीले नेपालले नदिएको हतियार ल्याएर हामी पड्काउँछौँ।
होइन,
ओसामा बिन लादेन पनि एक्लै थिए, कोरोना कसरी आयो भन्दै थिए उनले।
रासपा होइन, रासपाको प्रत्यक्षतर्फको पश्चिमतिरका उम्मेदवार हुन्। अब रामे सुनुवार हुन् कि खगेन्द्र सुनुवार हुन् कि कृष्ण सुनुवार हुन् कि के हुन् मलाई थाहा भएन, म चिन्दिनँ पनि। तर के हो भने मिडियामा आएको कुरा, उहाँले प्रत्यक्ष लाइभमा बोलेका कुरा, अनि AK-47 भन्दा अझ अत्याधुनिक हतियार ल्याएर पड्काउने भनेको कसलाई पड्काउने, कसलाई हान्ने हो? त्यो बन्दुक कसका निमित्त पड्काउने हो? प्रश्न यो हो क्या। अनि यस्तो पार्टी नयाँ हुन्छ? यो त पश्चिमको मुजाहिदिन र बोको हराम जस्तो प्रवृत्ति भयो होइन? हामी तालिबान बन्छौँ भनेको छ, ओसामा बिन लादेन एक्लै थियो, अब हामी बिन लादेन बन्छौँ भनेको छ। अनि यो देशमा आतङ्क सिर्जना गर्नेहरू नयाँ कि अपराधी? प्रश्न यो हो। उहाँहरूका अभिव्यक्ति यही छन्, हामीले बनाएर भने होइन, हाम्रो आलोचना होइन।
तर जनतालाई यस्तो त्रासदीपूर्ण अभिव्यक्ति दिएर जनता थर्काउन पाइन्न। जनतालाई भावनाले, विचारले, शालीनताले, योजनाले मन जित्ने हो।
यहाँ त उहाँले त पहिला ती मत माग्ने क्रममा उहाँले के भन्नुभएको थियो, म तपाईँलाई अलिकति स्मरण गराउँ, तपाईँलाई अलिकति स्मरण गराउँ।
तपाईँ मान्नुहोस्।
उहाँले के पनि भन्नुभएको थियो भने मतदाता घर दैलो जाने गर्ने क्रममा अब जस्तो राम्रो युवा पुरुष अथवा भनौँ न राम्रो अब केटो आयो भने केटी पनि दिइहाल्नुपर्छ, कन्यादान गरिहाल्नुपर्छ, होइन भने त झ्यालबाट फुत्केर खलासीसँग जाला भनेर खलासी ड्राइभरको अपमान गर्न मिल्छ?
अब यस्ता कुरा त्यो एकजना होइन, हामी त भन्दैछौँ हाम्रो पार्टी त श्रमको सम्मान गर्नुपर्छ, नागरिकको इज्जत गर्नुपर्छ।
खलासी ड्राइभर चाहिँ मान्छे होइनन् र? खलासी ड्राइभरसँग जानै नहुने हो, बिहा गर्नै नहुने हो। यहाँ त खलासी ड्राइभरसँग जाला भनेर उनीहरूसँग त बिहा नै गर्न नहुने जस्तो भयो।
काम सानो र ठुलो हुँदैन, होइन?
होइन, हेर्नु त भेनेजुएलाको राष्ट्रपति अहिले हुन त भले अपहरणमा पर्यो, उनी पनि खलासी रहेछन्, पहिला ड्राइभर खलासी रहेछन्, निकोलस मदुरो।
होइन, जनकजी, सम्माननीय सर्वोच्च अदालतको प्रधान न्यायाधीश र त्यो एउटा गाडीको सहचालक, एउटा माइक्रोबसको सहचालकको नागरिक हैसियत बराबर हो क्या?
हो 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 अनि
अनि इज्जत गर्नु पर्दैन? अनि उता सम्माननीय भनेपछि पैताला चाट्ने, अनि त्यो कमजोर गरिब नागरिक हो नि।
हो
नागरिकता चाहिँ एउटा किसानको र डाक्टरको नागरिकता छुट्टै हुन्छ, ठुलो सानो हुन्छ।
हो त्यही त।
राष्ट्र प्रेम भनेको प्रधान सेनापति र एउटा सामान्य कृषि मजदुरको पनि उति नै हुनुपर्छ क्या, उति नै हुन्छ।
हो हो हो
राष्ट्रियता उच्च निच हुँदैन, होइन?
हो हो
राष्ट्रियता होचो अग्लो हुँदैन। सार्वभौमिकता, अमेरिकाको सार्वभौम सत्ताको ओजन जति हो नेपालको त्यति नै हो।
हो हो।
त्यसकारण हामीले नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप गर्ने विकासका नाममा आएको योजना एमसिसी मुर्दाबाद, यो एमसिसी परियोजना खारेज गर्नुपर्छ भनेर श्रम संस्कृति पार्टीले यसकारण भने हो। हाम्रो सार्वभौम सत्ता र हाम्रो राष्ट्रिय स्वतन्त्रताको अपमान कुनै बलशाली ठुलो मसँग चाहिँ आणविक हतियार छ भनेर हेप्न थिच्न पाइँदैन।
शक्तिशाली भएन त युद्ध जितिने नै भन्ने होइन, जनताको तागत भन्दा ठुलो कुरा केही होइन।
होइन, त्यो त भियतनामी जनताले अमेरिकालाई पहिले धुलो चटाएका छन् नि, इतिहासले देखाएको छ।
हो।
नेपाली जनताले लड्नु पर्यो भने अमेरिकी सेना यो धरतीबाट बढारिएर जान्छ, बढारिएर। यो हाम्रो आवेगको धारणा होइन। नेपाली जनता गरिब होलान्, गरिब बनाइएका होलान्, गरिब त होइन, गरिब बनाइएका छन्। यहाँको व्यवस्थाले, यहाँको राजनीति अनैतिक भएर नेपाली जनतालाई गरिब बनाइएको छ। नेपाल साधन स्रोत र प्राकृतिक वैभवले संसारको सबैभन्दा धनी मुलुक हो। हाम्रा राजनीतिक र प्रशासकहरूले ठिक ढङ्गको व्यवस्थापन नअपनाउँदा आज हामी गरिबीको चङ्गुलमा पर्नु परेको छ। त्यसकारण हामी अब सचिएर गयौँ भने पनि हामी 10 वर्षमा एउटा चाहिँ उचाइको समृद्धि हासिल गर्न सक्छौँ। तर इमान र नैतिकता चाहियो। यो राज्यमा सहकारी खोलेर 3 खम्बे अर्थनीति डाक्टर बाबुराम भट्टराईले एप्लाई गर्नुभएको होइन, अनि सहकारी खोल्न यी सबै सहमत भएका, सहकारीबाट जनताको थैली टकटक्याइदिए, अनि तिनै ठगहरू अहिले फेरि फिर्ता गर्ने भन्छन्। अनि के
होइन, राष्ट्रपाले त रवि लामिछानेले के पनि भन्यो भने अब भ्रष्टाचार निमिट्यान्न पार्ने हो भने चाहिँ राष्ट्रपालाई भोट हाल्नुहोस्, तर भ्रष्टाचार अलिअलि राख्ने बाँड्ने हो भने अरू पार्टीलाई भोट हाल्नुहोस् भन्नुभयो।
होइन
राष्ट्रपा बाहेक अरू भ्रष्ट हो, संसदीय पार्टी पनि भ्रष्ट हो, उहाँको नजरमा त्यसै देखियो होइन?
होइन, अब उहाँहरूका बारेमा धेरै टिप्पणी गर्दिनँ। भाइरसको पोको ल्याउने पार्टी हो क्या रासपा? रासपाको केन्द्रीय नेताले भन्दैछ त्यो कुरा। अनि रविजी के भन्नुहुन्छ तपाईँ? मेरो प्रश्न एउटा तपाईँको प्रत्यक्षतर्फको, भोलि जनताले ऐमत दिँदा यो देशको माननीय अमेरिकाबाट हामी भाइरसको पोको ल्याएर छोडिदिन्छौँ, अनि जनता मार्ने रणनीति होइन तपाईँहरूको, के मानेमा नयाँ? यसकारण घन्टीमा जनताले भोट हाल्नु हुँदैन। नभए हेर्नुहोस्, त्यो के मथिङ्गल ठिक नभएर बोल्या हो कि जनतालाई त्रसाएको? घन्टीमा अर्को यहाँ काठमाडौँ 3 को उम्मेदवार महानगरको पूर्व एसपी राजनाथ पाण्डे नामै लिएर भने हामीलाई 2/3।
ए राजनाथ पाण्डे भन्दैछ हो, तपाईँको त हाकिम हो नि पहिलाको होइन?
अब त्यो जमानाको कुरा छोडिदिनुहोस् तपाईँ।
हो, उहाँले के भन्नुभयो भने म तपाईँलाई भनौँ, उहाँले के भन्नुभयो भने यदि हामीलाई तपाईँहरूले यताउता गरेर जसरी पनि बहुमत दिनुपर्छ, यताउता तलमाथि भयो बहुमत आएन भने भदौ 23 भन्दा अगाडिको परिस्थिति आउँछ भनेर पुरानै अवस्था हुन्छ भन्नुभयो।
हो त्यही भने म रासपाका काठमाडौँ क्षेत्र नम्बर होइन, सुन्नु न, काठमाडौँ क्षेत्र नम्बर 3 का प्रत्यक्ष उम्मेदवार राजु पाण्डेजीलाई म के अनुरोध गर्छु भने तपाईँका आफ्ना अभिव्यक्तिहरू सच्याउनुहोस्।
फेरि भदौ 23-24 दोहोऱ्याउनु खोज्यो हो राष्ट्रपतिले।
अब तपाईँ रासोपाले बहुमत नल्याउँदा, यानि कि राजु पाण्डेजीले चुनाव हार्दा अनि भदौ 23 र 24 आउँछ अरे। भदौ 23 र 24 अब फेरि जन्मिँदा नि राजु पाण्डेजी तपाईँ कहाँ जानुहुन्छ, कहाँ लुक्नुहुन्छ? त्यति सस्तो हुनेवाला छैन राजनीति। यो मेला बजारको गफ होइन। त्यसो हुँदा आफूलाई सच्याउनुहोस्। कहिले म बालेनको सिपाही अरे, अनि एउटा अब व्यक्तिको सिपाहीले नागरिक अधिकारको चाहिँ रक्षा गर्न सक्छ जो आफै दास हो क्या? म फलानाको जनकजी, म त जनकको सिपाही हो भने तपाईँको दास होइन म। हामी त राष्ट्रको सिपाही हो,
होइन, बालेनले जे भन्यो त्यही अनुसार गर्छु भन्न खोज्यो।
होइन? यो देशको सिपाही हो हामी, यो देशको, व्यक्तिको सिपाही होइन।
व्यक्तिको सिपाही हुन सक्छ।
त्यसकारण हामी 2 करोड 98 लाख नागरिकको शोषण उत्पीडन विरुद्ध आवाज उठाइरहेका छौँ। जति बेलासम्म एकमुठी प्राण हाम्रो शरीरमा रहन्छ तबसम्म राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र नेपाली नागरिकको हक अधिकारको निमित्त हामी त जीवन्त लडिरहन्छौँ। राजु पाण्डेजीले सम्झिनुभयो होला, हिजो कुनै समयको अवैध पार्किङको रोमान्स जस्तो होइन राजनीति। उहाँलाई थाहा होला एक वर्ष सस्पेन्ड हुनुभएको, कति नीतिमा कति विधिमा। अब यो धेरै क्रिटिसिजम पनि राम्रो हुँदैन, मैले प्रवृत्तिको कुरा गरेको
यहाँनिर रवि लामिछानेले त हुन त तपाईँले अघि पनि सङ्केत गर्नुभयो, हामी सरकारमा गयो भने 100 दिनभित्र सहकारी पीडितहरूको रकम फिर्ता गर्छौँ भनेर भने, तर अब सहकारीको रकमको विषयमा अथवा सहकारी ठगी आफैमा उनी नै आफै अभियुक्त छन् होइन, आरोप लागिरहेछ उनको कुनै अब कहाँबाट ल्याउने स्रोत साधन के हो अथवा पैसा फिर्ता लिने अथवा कुनै सहकारी पीडकहरूको बारेमा सम्पत्ति अब राज्यको नाममा ल्याउने काम त्यो केही पनि भएको छैन, अनि कसरी ल्याउँछन् उनीहरूले?
होइन। जनकजी त्यो होइन, त्यो रासोपाका सभापतिजीले भोलि यसो भन्नुहुन्छ, योभन्दा अघिल्लो पटक उहाँ चुनावमा जाँदा हामीले जितेको सरकारमा गएको 100 दिनमा विदेशका गल्ली गल्लीमा स्टिकर टाँसेर 100 जना फिर्ता ल्याउँछौँ भने होइन, देशमा रोजगार दिन्छौँ हामी, 100 जना नेपाली फिर्ता ल्याउँछौँ भन्नुभयो।
हो हो हो, देशमै रोजगार दिन्छौ भने। हो हो
अनि पछि के भन्नुभयो, देशको माया छ भने टिकट काट्ने खुरुक्क आउने भन्नुभयो।
हो, के को अभियान सभियान भनेर त्यो एकजना जय स्वाभिमान चलाउने पत्रकारलाई व्यङ्ग्य हान्नुभयो।
के को अभियान भनेर उल्टो जनतालाई थर्काउनु भयो। अब यो सहकारीको विषय पनि के हो भने हामीले जितेको 100 दिनभित्र फिर्ता गर्छौँ, त्यो 100 दिनभित्र फिर्ता गर्न कहीँ खल्टो खानेर राखेको छ भने त झिकेर फटाफट दिने होला होइन, कि त्यसो हुनु पर्यो? होइन भने हामीले हिजो हात डोर्याएर सहकारीमा पैसा जम्मा गर्नु भनेको थियो, जसले जहाँ राखे हो आफै जाने ल्याउने।
ए ए भन्न सक्छन्?
हिजो सहकारीमा जसरी राखेको थियो त्यसै गरी फिर्ता लिने।
ए लामिछानेले त्यही भन्छन् पछि।
हामीले फिर्ता दिनुपर्छ, हाम्रो खातामा हालिदिए हो र फिर्ता दिनलाई, यही भन्नुहुन्छ उहाँले। यो त अघिल्लै घटनाले देखायो नि त होइन।
हो
त्यसो हुँदाखेरि यो कुरा हो। अब ठोसमा के हो भने पश्चिमा शक्तिहरूको नमिठो नमिठो गरी अदृश्य रूपमा धेरै घुसपैठ भएर नेपालमा चाहिँ निकै ठुलो चलखेल भइसकेको छ होइन।
ओहो,
त्यसकारण यसको रस्सा कसी हो। अब भाइरसको पोको कहिले खोल्नुहुन्छ होइन,
अब के छ, अब तपाईँको पार्टी अध्यक्ष विरुद्ध पुरै सारा शक्तिहरू एक भएर उहाँलाई चुनाव हराउने रणनीति छ भन्ने हिसाबले चर्चा पनि हुन्छ, हल्ला पनि चलिरहेको छ। तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङले सुनसरी क्षेत्र नम्बर 1बाट चुनाव जित्नुहुन्छ?
यसमा पनि शङ्का गर्नुपर्छ र यसमा शङ्कै गर्न पर्दैन। चलखेल हुँदैन, छेकाबार हुँदैन, षड्यन्त्र हुँदैन भन्ने छैन होइन। श्रम संस्कृति पार्टी बाहेकका जम्मै पार्टी बार हालेर विरुद्धमा लाग्ने छन्, त्यो हामीलाई अहिले पनि जानकारी छ।
ओहो ओ
त्यो षड्यन्त्र त भइराखेका छन्, तर जनताले श्रम संस्कृति पार्टीलाई आफ्नो खोकिलाबाट बचाएर सुनसरी 1मा 80% भन्दा माथि जनअभिमत व्यक्त गरेर हाम्रो अध्यक्षको विजय हुने सुनिश्चित छ, सुनिश्चित छ।
ए ए फेरि दोहोऱ्याएर भन्नुहुन्छ जित्नुहुन्छ उहाँले।
दोहोऱ्याएर सुनिश्चित छ भने विजय सुनिश्चित छ
तर रवि लामिछाने भन्नु भने हर्क साम्पाङ लगायत सबै विपक्षी आए पनि हामी हाम्रो उम्मेदवारहरू एक्लै काफी छन्, सबैले जित्छन् भन्नुभएको छ रवि लामिछाने।
होइन। अनि उहाँहरूसँग त यस्तो रहेछ नि त, अनि त्यो ल्याएर छोड्ने भाइरस होइन, त्यो भाइरसको पोको विपक्षी मतदाताको उसमा हालेर बेहोस बनाउने, आफ्नो पक्षले भोट हालेर जित्ने होला नि त। अनि त्यो नेपालीले अहिलेसम्म नदेखे हतियार ठाउँ ठाउँ देखाउने होला। अनि उहाँकै केन्द्रीय सदस्यले भन्नुभएको छ त।
होइन, तर त्यस्तो गर्न त पाइँदैन नि त।
अब पाइँदैन। यहाँ सिंहदरबार जलाउन पाइन्थ्यो र? सिंहदरबार जलाएर उत्सव मनाउने गणेश कार्की मोरङ 3 कि कतिमा उम्मेद्वार छन् होइन? होइन? अनि कस्तो नागरिक होला कि देशको सार्वभौम सत्ताको केन्द्र जल्दा उत्सव मनाउने? उहाँहरू त जलाएर खुसी हुने हो नि त। त्यसकारण यो देश जलाउनु छ भने जनताले पनि सोच्नुपर्छ भन्ने हो। यो देश जलाउने कि यो देशलाई शान्तिपूर्वक लाली गुराँस झैँ फक्रिने फुलाउने बाटोतिर जाने हो। हो त्यो लाली गुराँस फुले जसरी फुलाउने त्यो सुन्दर नेपाल राष्ट्र होइन, इन्द्रधनुषी नेपाललाई एउटा स्वर्णिम युगतिर प्रवेश गराउने हो भने अब 2 करोड 98 लाख जनता माटोतिर फर्किनुपर्छ। हाम्रो चाहिँ हात चलाउनुपर्छ। बौद्धिक श्रम पनि राष्ट्रलाई सम्झेर गर्न पर्यो, भौतिक श्रम पनि राष्ट्रलाई सम्झेर गर्नु पर्यो। अब यहाँनिर एउटा तर्क पनि आइरहेको छ, हिजो बाउबाजेदेखि श्रम गरेको काम त गरेकै हो नि, अनि ती बाउबाजेदेखि श्रम गरे भए ती पहाडका सारा खेत तराईका फाँटहरू बाँझा किन भएका?
यहाँ त कतिपयले यस्तो पनि भन्छन्, तपाईँको पार्टीका भन्नाले त्यो आलोचकहरूले के भन्नुहुन्छ भने अब हर्क साम्पाङले जस्तो सबैले काम पनि गर्न सक्दैनन्, त्यो काम गर्ने पनि होइन, त्यो उचित त्यो स्थानीय तहमा ढुङ्गा बोक्ने कुरा जायज होला, राष्ट्र बनाउने कुरा चाहिँ खालि ढुङ्गा माटोको कुरा गरेर त्यस्तो त्यो छिछिरो दुदु त्यस्तो तरिकाले कहाँ बन्छ भनेर कतिपय आलोचकले भन्छन् तपाईँहरूलाई।
होइन, त्यो आलोचकहरूलाई मेरो त जवाब छ, जनता गरिबीको चक्करमा जाँदा खान नपाउँदा त्यो चन्द्रमा रोटी हो त्यही खा भन्न मिल्छ? नागरिकको घरमा चामल छैन, भोजन छैन भने त्यो चन्द्रमामा रोटी छ त्यही झिकेर खानु भन्ने जस्ता कुराले हुन्छ? अनि ल ढुङ्गा माटो बोकेर हुँदैन भने के गरेर हुन्छ त? तपाईँको देशमा 21औं शताब्दीको विज्ञान र प्रविधिको कुरा गर्नेहरूले रोबोट कारखाना खोल्या छ त, जो कि पहाडका गल्ली गल्लीमा गएर जोतोस्, खेत खनोस् छ? आफूलाई जिउमा लगाउने एउटा धागो कारखाना समेत बन्द गर्नेहरूले विज्ञानका कुरा गर्ने, चमत्कारको कुरा गर्ने, 21औं शताब्दी भन्ने, जसलाई आफ्नो भाषा राम्रोसँग थाहा छैन, आफ्नो समाजमा कतिवटा संस्कृति छन्, संस्कृति भनेको के थाहा छैन, अनि 21औं शताब्दीका कुरा गर्ने।
21औं शताब्दी भन्ने,
हिजो हामी केटाकेटी हुँदा अङ्ग्रेजी बोलेपछि त यो त जान्ने पढ्ने, अहिले त यहाँ थुप्रो त्यो अङ्ग्रेजी भाषामै पिएचडी गर्नेहरू छन्, तिनीहरू त चाहिँ नेपाली, हामीले नेपाली बोले भन्दा राम्रो इङ्ग्लिस बोल्छन्। अनि खोइ त त्यो समाज विकास भएको, खोइ त देश विकास भएको? आफ्नो भाषा सिक पहिला, आफ्नो सभ्यताको संरक्षण गर, आफ्नो संस्कृतिको रक्षा गर। पृथ्वीनारायण शाहले ऊ बेलामा भनेको थियो क्या, आफ्नो आफ्नो कुल मान्नु, आफ्नो आफ्नो कुल पितृ मान्नु भन्थे क्या। त्यो भनेको विविधता छ भन्ने कुरा त स्वीकार्य हो नि त। अनि आज 21औं शताब्दी भनेर उम्लिएर तपाईँ भोक लागेपछि भोजन त गर्नुपर्छ त। इन्डियाले खाद्यान्न बन्द गरोस् त, यहाँ 21औं शताब्दी विज्ञान प्रविधि टेक्नोलोजी सबै देखिन्छ क्या। अनि त्यो साइन्टिस्टले पनि अन्नै भोजन गर्नु पर्ला नि, ढुङ्गो माटो त खाँदैन होला। त्यसो हुँदा कृषिमा झन्डै हामी वार्षिक रूपमा खाद्य पदार्थ मात्रै 3 खरब बराबरको आयात गर्छौँ होला क्या।
अनि
खुर्सानी, जिरो, धनियाँ, लसुन, प्याज, यी 12 मसलादेखि लिएर होइन सारा चिज। अनि हामी आजभन्दा 40 वर्ष अगाडि दक्षिण कोरियालाई खाद्यान्न सहायता गर्ने मुलुक हो हाम्रो। अनि त्यो स्थिति कहाँ पुग्यो? अनि विज्ञान र प्रविधि भएको मुलुकमा यस्तै हुन्छ।
यहाँनिर अब राजाको कुरा गरिहाल्नु, पृथ्वीनारायणको कुरा गर्नु। हालै राजाले, पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ फागुन 6 गते 7 गतेको पूर्व सन्ध्यामा भनौँ न, प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा उहाँले भन्नुभयो निर्वाचन मात्रै समाधान होइन, सर्वपक्षीय सहमति गरौँ, चुनावले मात्रै समस्याको समाधान गर्दैन, सर्वपक्षीय सहमति गरेर देशलाई राष्ट्रिय निकास दिउँ भन्ने कुरा गर्नुभयो। यही अभिव्यक्ति लिएर रवि लामिछाने फेरि के अरे को त्यो निर्वाचन भाँड्ने कुरा गर्ने, निर्वाचनबाट निकास हुँदैन भन्ने को भनेर उहाँले चाहिँ फेरि पूर्व राजा ज्ञानेन्द्र लक्षित टिप्पणी गर्नुभयो। कसरी हेर्नुभयो?
वर्तमान नेपालको राजनीतिक सङ्कट र जो यो चुनाव पछिको पनि जुन एउटा राजनीतिक तस्बिर चाहिँ धमिलो देखाएको छु मैले, र हामी विषम परिस्थितिमा देशको राजनीति हुँदै गर्दा देशका ठुला भनिएका नेताहरू होइन, प्रचण्डजीको दिमागमा पनि, केपी ओलीजीको दिमागमा पनि, देउवाजीको दिमागमा पनि त्यही कुराले खेलिराखेको होला भन्ने लाग्छ मलाई क्या।
हो।
त्यसकारण ज्ञानेन्द्र शाहज्यूले जो 7वटा कुरा अभिव्यक्ति चाहिँ जुन राख्नु भएको छ होइन, त्यो 7 बुँदे विषय जो राख्नु भएको छ त्यो देशप्रति देश दुख्ने मान्छेको मन छुने कुराहरू छन्
प्रमुख विषयहरू अगाडि सार्नुभयो। ए, त्यसमा कुनै आपत्ति जनाउनु पर्ने विषय छैन,
होइन। त्यसमा आपत्ति लोकनाथ चुडालले पनि गर्दैन व्यक्तिगत रूपमा
तर रवि लामिछाने आपत्ति जनाउनु पर्यो।
होइन। रवि लामिछानेजीहरू त आपत्ति गर्नुहुन्छ त, उहाँ त भाइरसको पोको ल्याउने, नेपालीले नदेखेका हतियार ल्याउने उहाँको केन्द्रीय सदस्यले भन्छ होइन। हिजो संसदमा 2001 देखि म यत्रो कसरत गरेँ, योजना आयोगमा हुँदा पनि मेरो कसरत यो त 51 करोडको ग्रान्ट भनेर यत्रो चाहिँ स्वरमा स्वर्णिम वागले भन्नुहुन्न एमसिसीको प्रशंसा गरेर
होइन, तर अहिले त फेरि कहाँ म त साधारण नागरिक काङ्ग्रेस एमाले माओवादीले पास गरे हो, मेरो त कुनै भूमिका छैन, मलाई त्यस्तो आरोप लाउने मिल्दै मिल्दैन भन्न थाले।
होइन। हो यस्तै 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 फरेबी झुट बेइमानहरूको केन्द्र हो क्या त्यो। कोही आफूले बोलेको स्वीकार्दैनन् क्या। मैले आजसम्म जति मिडियामा बोलेको छु नि ती क्लिप खोजेर ल्याउनुहोस्, यो कुरा किन बोल्नुभयो भन्नुहोस्, अहिले पनि त्यो कुराको जवाफदेहिता र जिम्मेवारी म लिन्छु क्या।
यहाँनिर लोकनाथ सर, तपाईँको राजा ज्ञानेन्द्रकै कुरा गर्दाखेरि पूर्व राजाले जुन अगाडि सार्नुभयो, यसको अर्थ उहाँले यत्तिकै निकास हुँदैन भन्नुको अर्थ राज संस्था पक्षधरहरूको जमात पनि यो देशमा कम छैन, त्यो हिसाबले मलाई पनि पोलिटिकल स्पेस चाहिन्छ भन्न खोज्नु भए पनि होला।
होइन होइन होइन, त्यो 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 मात्रै कुराले हेर्नु भएन, राजासँग अथवा राज संस्थासँग मात्रै जोडेर हेर्ने कुरा होइन क्या त्यो, होइन, देशको अस्तित्वसँगको कुरा छ क्या।
त्यो हिसाबले के तपाईँ पनि आज राज संस्थाको पक्षमा हो? ए, देशको अस्तित्वको कुरा छ
यहाँ त राष्ट्र बचाउने कुरा
होइन, देशको अस्तित्वै सङ्कटमा पर्ने अवस्था भने राजा राखेर भए पनि देश बचाउने अभियानमा चाहिँ हाम्रो साथ हुन्छ भन्न खोज्नुभयो?
होइन। त्यो कुरामा कन्जुसाइ गरियो मुलुक रहँदैन भने अनि त्यो राजावादी शक्तिसँग जोडिँदा यो राष्ट्र बच्छ भने राष्ट्र जोगाउने कुरा प्रधान कुरा हो
एक थर राजा राख्दैमा के फरक पर्छ भन्नु खोज्नु?
होइन। अब जस्तो चाहिँ श्रम संस्कृति पार्टीले भनेको कुरा के हो भने माटो बचाउँ देश बचाउँ भन्ने हो क्या। राजाको राज संस्थासँग यो विषयलाई जोडेर पनि नहेरौँ। त्यो आशयबाट राजावादीले यो आशयमा राजाले भनेको कुरा भनेर उहाँहरूले भन्नु होला, उहाँहरूको राजनीतिक जोड त्यसमा होला होइन। हामी लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्छौँ होइन। त्यसो भएको हुनाले राजा पनि त यो देशको नागरिक त हो। एउटा नागरिकले राष्ट्रको चिन्ता गर्न नपाउने, आज राजा नभए पनि यो देशको देशभक्त राष्ट्रवादी नागरिक त राजा ज्ञानेन्द्र पनि हुन् नि त।
यहाँ त विदेश गयो नि
अनि एउटा नागरिकले राष्ट्रको चिन्ता गर्न पाउँदैन होइन।
विरोध गरिहाल्नु पर्ने अवस्था त होइन।
राजकाजको अनुभव पनि छ। हिजो त एउटा राज संस्थामा बसेर काम गरेको युवा हुनुहुन्थ्यो होला, सत्ता सञ्चालनको अनुभवले पनि त्यो कुरा एउटा सिनियर नागरिक त हो नि त। अनि त्यो नागरिकलाई देश दुख्छ, उसले चाहिँ यो चुनावले मात्रै राष्ट्रलाई निकास दिँदैन। हामीभित्रका बेमेलहरू राजनीतिक समस्या होलान्, आर्थिक समस्या होलान्, सामाजिक समस्या होलान्, सांस्कृतिक समस्या होलान्, यिनका विषयमा पनि ठन्डा दिमागले सोचौँ, राष्ट्र बचाउँ नेपाली हो भने हो नि त। मलाई राजा बनाऊ भनेर त त्यो स्टेटमेन्टमा त छैन त्यो कुरा।
हजुर ठिक छ, अब हामी अन्त्यमा नै आइसक्यौँ। तपाईँहरूको पार्टी श्रम संस्कृति पार्टीले बहुमत ल्याउँछ त यो निर्वाचनमा फागुन 21 पछाडि?
अनि जनताले मत दिए भने बहुमत आउनु कुन ठुलो कुरो भयो भने।
तपाईँको एउटा भिडियो भन्नाले तपाईँलाई अलिकति व्यङ्ग्य प्रहार गर्दै भिडियो भाइरल भयो, हुन त मैले नै इन्टरभ्यू ल्याए होला होइन, तपाईँले ठ्याक्कै के भन्नुभएको छ भने हामीले बहुमत ल्याउँछ भन्नुभएको छ, तर तपाईँहरूले प्रत्यक्षतर्फ 165 मध्ये 109 ठाउँमा मात्रै उम्मेदवार उठाउनु भएको छ। देशभर भन्नाले 2/3 मात्रै उम्मेदवार उठाउनु भएको पार्टीले अनि कसरी बहुमत ल्याउनुहुन्छ? 109 उठाएर कसरी बहुमत आउँछ भन्नुभएको छ क्या साथीहरूले?
होइन, अनि समानुपातिकको सिट चाहिँ 110 सिट र 109ले कति भयो?
110 हो फेरि, मानौ त्यो सबै आयो भने त 219 हुन्छ।
219 सिट भएन। अनि मैले भने कति हो
सामान्य बहुमत पुग्नु त 138 भए पुग्छ।
होइन, 139 भने हो। अनि जनताले समानुपातिकमा 60-70 लाख मत हालिदिए भने समानुपातिकमा कति सिट आउँछ तपाईँ आफै हिसाब गर्नुहोस्।
त्यो त 70 75 80 त।
अब 109मा जनताले 80-85 सिट जिताइदिए होइन, एकचोटि माटोमा हालौँ भने 139 सिट कौन सा टाढाको कुरा हो?
ए
एउटा राजनीतिक एजम्सन गर्न जान्नु पर्यो नि होइन, यो प्रत्यक्षतर्फ 165 छ, समानुपातिकमा 110 भनेको 275 सिट सङ्ख्या संसदको हो।
हो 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 हो
अनि 275 त कुन चाहिँ ठुलो पार्टीले कुन चाहिँले ल्याएको छ अहिलेसम्म? ल्याएको छैन, भनेपछि मेजोरिटी त पुगेको छैन।
हो
तर यो हायल कायल जनता भएको अवस्थामा श्रम संस्कृति पार्टीले त खेती गरौँ, आत्मनिर्भर बनौँ, स्वाभिमानी अर्थव्यवस्थातिर जाउँ, होइन। त्यसकारण हामीले कृषिलाई अगाडि लैजानुपर्छ, शिक्षामा हामी चाहिँ 180 डिग्रीमा फर्केर सुधार गर्नुपर्छ। हामीले त त्यो भन्यौँ, प्रविधि प्राविधिकहरू हामीले जन्माउनुपर्छ। हाम्रो त 15 20 वर्षको चाहिँ टार्गेटमा देशमै इन्जिनियरहरू, देशमै वैज्ञानिकहरू, देशमै चाहिँ प्रविधिहरू, न कि हामीले पटनाबाट, दिल्लीबाट, लखनऊबाट त्यो धारा पाइप जोड्ने, इलेक्ट्रिक चाहिँ सञ्चार, त्यो इलेक्ट्रिक मर्मत गर्ने, होइन, वायरिङ गर्नेहरू हामीले विदेशबाट नखोजौँ, नेपालमै हाम्रा छोराछोरीहरूलाई त्यो खालको प्राविधिक रूपमा चाहिँ तयार गरौँ। श्रम संस्कृति पार्टीले यो भन्छ। अनि हावादारी हामी वर्षको 1 लाख रोजगार दिन्छौँ त भने होइन।
12 लाख भनेको छ राजसभाले 5 वर्ष।
सुन्नु न, म आउँदैछु। अनि वर्षको 5 वर्षमा 5 लाख रोजगारी सिर्जना गर्ने समाजवादी अर्थव्यवस्थाका हिमायतीहरू पनि हुनुहुन्छ। अनि त्यो रोजगार दिने आधार चाहिँ के हो क्या? कृषि पनि ठ्याप्पै छ, उद्योग धन्दाको त नामो निशान नै छैन। अनि रोजगारी कहाँबाट आउँछ? आकाशबाट तारा तारा गन्ने रोजगारी हो कि उत्पादनमुखी रोजगारी हो? त्यसको आधार चाहिँ के हो त?
त्यो आधारशिला त तय हुनु पर्यो।
अनि त्यो आधार त छैन। अनि कहाँ बन्छ? एक वर्षमा के नै आधार बन्छ? आज यो 35 वर्षभित्रमा 22-25वटा चाहिँ बहुआयामिक कृषि सिँचाइ आयोजनाहरू बन्नु पर्थ्यो, यो बन्नु पर्थ्यो। आज देशमा प्रशस्त तराईका फाँटमा पानी पुग्ने भए अनि उहाँ जब धान सुकेर सलाई कोरेर बाल्ने बेला हुन्छ नि, अनि ह्यान्डपम्प प्रधानमन्त्रीले अघिल्लोचोटि बाँडे होइन, अनि त्यो सलाई कोर्दा बल्ने भएको छ खेतमा रोपेको रोपो चाहिँ, अनि त्यहाँ अब ह्यान्डपम्प अनि त्यतिखेर बोरिङ गाडेर त्यो धान फल्छ? पहिल्यै हुनु पर्यो नि,
त्यही हिसाबले कार्ययोजना भनेको अगाडि नै हुनु पर्यो।
कार्ययोजना पहिला चाहियो नि।
हो,
अनि त्यो आधार छैन। अनि रोजगारी यी 12 लाख त अब 2 करोड 98 लाख रोजगारी भने पनि भयो नि, त्यो गफै हो।
यो त गफ मात्रै हो नि, बन्ने कुरा न हुन् भने।
ल जनकजी, मलाई तपाईँ आफै होइन एउटा चाहिँ शिक्षित पत्रकार भन्छु मैले तपाईँलाई, मिडियाकर्मी हुनुहुन्छ, युवा पनि हुनुहुन्छ, 12 लाख 5 वर्षमा रोजगारी भनेको के आधारमा हुन्छ मलाई भनिदिनुहोस् त।
नत्र भने त्यही पहिला 100 जना स्वदेश भित्र्याउँछु भने जस्तै हुन नहुन सक्छ होइन, आफै टिकट आएर।
सुन्नु न, अनि धरानमा उपमहानगरको मेयर हुँदा हाम्रो पार्टीको अध्यक्षले बेसार कारखाना खोलेर त्यहाँ 20-50 जना होइन 100-150 किसानहरूलाई एउटा उत्पादन र रोजगारसँग जोड्दाखेरि ए बेसार खोलेर के हुन्छ, ए बाबा प्रत्येक गाउँमा खोलेर देखाउ नि त। अनि नेपाली कम्युनिस्ट पार्टीलाई त्यही बेसार फ्याक्ट्री एउटा चाहिँ सेलर मिल खोलिदिया भए हुन्थ्यो नि त हिजो, दुई चारवटा कृषि सिँचाइ योजना बनाइदिया भए हुन्थ्यो नि त हिजो, आलोचना गर्दैनथ्यौँ हामी। अनि साबुन फ्याक्ट्री खोले त्यो धरानलाई मात्र पुगोस् क्या, देशभरि आलोचना गरेका छन्, त्यो पनि आफूलाई समाजवादी कम्युनिस्ट भन्नेले यसरी मसाल उठाले चाहिँ मुड्की उचालेर विरोध गरेका छ। अनि यस्तो नालायक चरित्रबाट यहाँ समाजवादी अर्थव्यवस्था आउँछ? आउँछ?
अब अन्त्यमा जाँदै तपाईँले कुरा गरिहाल्नु, अहिले चितवन 3 को चर्चा छ होइन, हुन त झापा 5 र चितवन 3 को विशेष चर्चा छ। झापा 5 पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्रीको उम्मेदवार भनेर खडा गरिएका बालेन शाहको भन्नाले प्रतिस्पर्धा हुने भएर चर्चा भयो। चितवन 3 मा चाहिँ नेकपाबाट रेणु दाहाल जो भरतपुरमा 8 वर्ष काम गरिन् होइन, मेयर भएर सफल मेयरको रूपमा परिचित छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट 2079 सालमा काठमाडौँ 2 मा जितेकी सोभिता गौतम जो कानुनी रूपमा होइन अध्ययन गरेकी एउटा कानुनको विद्यार्थी पनि हुन्, उनको चर्चा भइरहेछ। तपाईँले रोज्नु पर्यो भने सोभिता गौतम रोज्ने कि रेणु दाहाल रोज्ने?
होइन, अब सोभिता गौतम र रेणु दाहालको विषयमा त त्यो आकाश र धरतीको फराकिलो अन्तरले चितवनका जनताले मलाई लाग्छ रेणु दाहाललाई जिताउँछन् होइन।
हो हो
रेणु दाहालजी एउटा शालीन भद्र विचार अनुसार व्यवहारमा पनि उभिने र जनतासँगै कर्म गर्न इच्छुक असाध्यै शालीन एउटा भद्र महिला नेत्री हुनुहुन्छ।
ए नेत्री हुन्? हो
त्यसकारण चितवनका जनताले उहाँमाथि अन्याय गर्छन् भन्ने मेरो पटक्कै बुझाइ छैन। अब सोभिता गौतमजीलाई नराम्रो त भन्दिनँ म, तर राजनीतिक हिसाबले सोभिताजीका पनि इच्छा जाँगर त होलान्, तर उहाँ वैचारिक हिसाबले गलत ठाउँमा हुनुहुन्छ, गलत राजनीतिक नेतृत्वको पन्जामा हुनुहुन्छ। त्यसबाट मुक्त भए उहाँ पनि एउटा सशक्त महिला, एउटा आवाज हो भन्ने लाग्छ। तर राजनीतिक हिसाबले रेणुजीसँग तुलना गर्नु चाहिँ म त्यो धृष्टता गर्दिनँ, मसँग त्यो मूर्ख चेतना छैन,
मान्छे रेणुसँग सविताको तुलनै हुँदैन।
त्यो तुलनै हुँदैन। रेणुजीको कार्यकर्ता हुन चाहिँ उहाँ योग्य हुनुहुन्छ,
ए, सविता चाहिँ रेणु दाहालको कार्यकर्ता हुनु।
को कार्यकर्ता हुन योग्य हुनुहुन्छ। 8-10 वर्ष रेणुजीसँग लाग्यो, पछाडि रहेर काम गर्नुभयो भने सोभिता गौतम पनि अब्बल एउटा महिला नेतृत्व भएर निक्लिनुहुन्छ।
जस्तो यहाँ अब जस्तो कानुन बनाउने कुरा छ, त्यो हिसाबले कानुन जानेकी महिला सोभिता हुनुहुन्छ, त्यो हिसाबले रेणुभन्दा सोभिता उत्तम पनि भन्छ नि मान्छेले।
अनि यो कानुन जान्ने कति झन् कति, अदालत किन त्यस्तो भयो? कानुन जाने भरमा सबै कुरा हुन्छ। कानुन त हिजो के नजानेर संविधान बन्यो? सोभिता गौतमहरू त कोक्रैमा थिए त नेपालमा संविधान जारी हुँदा, थिए नि, संविधान बन्यो नि होला। र एउटा राजनीतिक दाउपेच, अन्तर्राष्ट्रिय शक्ति चलखेल, यो संविधान सानो दुःखले बनेको संविधान होइन क्या। पहिलो 5 वर्ष त्यसै गयो, 12 वर्ष लाग्यो यो संविधान जारी हुन, होइन?
हो त, 62देखि 72
पश्चिमा अमेरिकी हस्तक्षेप त्यत्तिकै, भारतीय हस्तक्षेप त्यत्तिकै
होइन, 2072 असोज 3 मा संविधान बन्दै गर्दा पनि भारतले त आपत्ति जनाएको विषय हो त। त्यति बेला काङ्ग्रेस एमाले माओवादी एक भएर मात्रै संविधान घोषणा भयो, त्यतिखेर पनि भारतका दूतहरू त आउन्।
होइन? त्यतिखेर तीन नेताहरूले होइन, म त्यो संविधान बनाउने कुरामा शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र केपी ओलीज्यूलाई हृदयदेखि धन्यवाद दिन्छु, होइन? सुशील कोइरालाज्यू प्रधानमन्त्री भएर त्यो शालीनता, त्यो धैर्यता, त्यो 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 त्याग, होइन, त्यो निडरता, त्यो राष्ट्रप्रेम यदि सुशील कोइरालामा थिएन भने संविधान जारी नहुन सक्थ्यो।
हो, तत्कालीन कङ्ग्रेस सभापति होइन।
त्यो तिनजना नेताहरूले, अरू सहायक नेताहरूको पनि भूमिका भयो। यदि त्यो पटक पनि संविधान जारी हुन नसकेको भए मुलुकमा युद्धले सिद्धिएर नेपालै हुँदैन थियो आज।
अनि
त्यो संविधान जारी गरेको कारणले है मलाई भित्र शङ्का क्या,
मधेसमा पुरै अशान्ति आगो बलिराखेको थियो त्यति बेला पनि।
होइन, मलाई भित्र शङ्का, सहज मृत्यु होइन कि पूर्व सम्माननीय प्रधानमन्त्रीजीको भन्ने मलाई भित्र मेरो मनमा कता कता शङ्का लाग्छ।
हो, मान्छे
त्यो त्यागबाट बनेको संविधान हो यो, होइन?
सुशील कोइरालाको मृत्युलाई पनि कतिपयले रहस्यमय तरिकाले हेरिरहेको, स्वाभाविक मृत्यु होइन भनिरहेको छ।
होइन, रहस्यमय नै हो, स्वाभाविक मृत्यु होइन,
अब त्यो बाथरुममा चिप्लेर मात्रै त लडेन मरेन होला भन्छन् होइन मान्छे।
होइन होइन। अब त्यो कुरा छ, मलाई त्यो भित्र विश्वास लाग्दैन क्या, त्यो कन्ट्रिब्युसन गरेर
त्यो संविधान जारी भएपछि उहाँको मृत्यु भयो फेरि। यहाँनिर अब सविताकै कुरा गर्नु हो नि तपाईँले, भनेपछि कानुन जानेको मात्रै हो भने त त्यसो भए अधिवक्ता कानुन व्यवसायहरू मात्रै सिधै चुनावमा भिडाइदिए पनि भयो होइन, त्यो पनि भन्छन्।
होइन। अनि सबै वकिल साहबहरू गएर चुनाव लडे भइगयो त,
नेतृत्व, नेता, लिडरसिप भन्ने कुरा फरक हो होइन।
होइन?
फेरि कानुन भनेको, कानुन जान्ने भनेको त्यो कानुनको व्याख्या गर्ने हो, तर नयाँ कानुन निर्माण गर्ने, जनताको जीवन जीविका कसरी सहज बनाउने भन्ने कुरा त नयाँ कानुन अनुसार त फेरि नेतृत्वले गर्न सक्छ नि होइन, बनाउने कुरा त।
होइन जनकजी, मैले तपाईँलाई तपाईँको प्रश्नमा उत्तर दिने सवालमा एउटा प्रश्न गरेँ। एकजना व्यक्तिले कानुन पढ्यो अनि उसले समाज सबै जान्दछ, उसलाई अर्को विषय थाहा हुन्छ?
हो हो हो, त्यही त नेतृत्व भने फरक कुरा हो नि।
हुन्छ होइन? एउटा कसैले कृषि पढ्यो, एग्रिकल्चरमा चाहिँ पिएचडी नै गर्यो, अनि उसलाई पत्रकारिताको विषय थाहा हुन्छ?
त्यही त, हो हो।
थाहा हुन्छ। एउटा विधामा पढ्ने भनेको, एकाडेमिकता हासिल गर्ने भनेको अथवा सर्टिफिकेट, त्यो सम्बन्धित विषयको जान्ने चाहिँ हो क्या।
त्यसको स्पेसलिस्ट मात्रै हुन सुहाउँछ, विज्ञ, विषय विज्ञ चाहिँ हो।
अनि सिङ्गो समाज बुझ्ने हो, जिन्दगीभर पढेर सकिन्न। तपाईँ यो 8 पास भन्छन् नि, अनि यो देशको 8-10 जना पिएचडी र केपी ओलीजीलाई एक ठाउँ राखौँ न, अनि विभिन्न विधामा बहस गरौँ क्या, अनि डाक्टर पनि बन्दैन हुन्छ, यो उडाउन भनिने कुरा हो। त्यसकारण एउटा राजनीतिक मान्छेले समाजका सबै विधालाई, त्यो कानुन नपढेको मान्छेलाई कानुन कस्तो बनाउने भन्ने कुरा चाहिँ थाहा हुन्छ क्या।
ए
त्यो रिराइट गर्न पो जान्दैन होला त। त्यो कुरा चाहिँ कानुन पढेका मान्छेले भाषा, शब्द संयोजन, रसो दीर्घ, कमा, फुलस्टप कहाँ राख्ने भन्ने कुरा जान्ने चाहिँ उसले हो क्या।
ए
जस्तो नेपालीको व्याकरणको सरले इकार यहाँ व्याख्या गर्ने होइन।
व्याख्या गर्न जान्छ, शुद्धाशुद्धि जान सक्छ।
समाजमा तत्कालको कस्तो कानुन चाहिँ आवश्यकता हो? कानुन बनाएर चोरी मात्रै नियन्त्रण हुँदैन नि। त्यो चोरी गर्ने प्रवृत्तिलाई त्यो चोरी नगर्न पर्ने बाटोतिर डोर्याउने त राजनीतिक थटले होला नि त, त्यो स्कुलिङले होला नि।
हो, अनि
त्यसकारण समाजमा थुप्रो चाहिँ पात्रहरू हुन्छन्।
तर कानुन व्यवसायले भन्छ चोरी गर्दा कति सजाय हुन्छ त्यो चाहिँ थाहा हुन्छ कानुन।
हो, उसले सजाय तोक्ने मात्रै हो क्या, चोरी नै नगर्ने कुरा हो।
तर चोरी नगर्ने वातावरण कसरी बन्छ त्यो चाहिँ लिडरसिपले होइन, नेतृत्वले जान्ने कुरा हो, नेताले जान्ने कुरा हो नि।
अनि त्यो त नेतृत्वले जान्ने कुरा हो नि। के गर्दा मान्छे कुलतबाट बाहिर निक्लिन्छ होइन, त्यो कुलतबाट छुटाउने चाहिँ कसरी, त्यसको स्पेसलिस्टले ट्रिटमेन्ट जान्दो हो, त्यसको उपचार पद्धति जान्दछ।
हो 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 हो,
तर त्यो कुलतबाटै नफस्न चाहिँ समाजलाई कसरी गाइड गर्ने भन्ने कुरा चाहिँ राजनीतिक मान्छेको मगजमा हुन्छ क्या, त्यो चाहिँ नेतृत्वमा हुन्छ।
त्यो चाहिँ नेतृत्व भिजन चाहिँ त्यो हो।
त्यही भएर नेता हो। यो राजनीति यति सस्तो हुन्थ्यो भने त सबैले गरिहाल्थे नि
नेता बन्नको लागि त्यसो भए त कानुन मात्रै पढे भइहाल्यो नि त होइन सबैले।
होइन। अब यो कानुन मात्रै होइन, एकजना डक्टरले राजनीति गर्यो भने उनी डक्टर स्पेसलिस्ट, चिरफारमा स्पेसलिस्ट हो, अनि समाज विज्ञानमा त स्पेसलिस्ट होइन नि। राजनीतिक शास्त्रको विद्यार्थीले समाजमा यो कारण समस्या आउँछ हो, त्यसको बरु त्यो उसले केही सोल्युसनहरू निकाल्न सक्छ। कानुनले त सजाय तोक्ने मात्रै हो कानुन पढ्ने
भनेपछि त यो सविताले कानुन जानेछ त्यसो भएर संसदमा उनी चाहिन्छन् भन्ने कुरा चाहिँ बेतुको तर्क वाहियात हो होइन।
होइन। त्यो तर्कका लागि तर्क, यस्ता कानुन जान्ने कति छन् कति त अनि
हस्, अब जाँदा त के भन्नुहुन्छ अन्त्यमा केही छ?
जहाँ जहाँ जाँदै देशैभरिका नेपाली बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई श्रम संस्कृति पार्टीको अन्जुलीमा रहेको माटो चुनाव चिन्हमा आफ्नो अमूल्य मतदान दिएर यो नचिनेका हतियार ल्याउनेहरूलाई हराउने, यो कोरोना भाइरस जस्तै भाइरस देशमा छिराएर अशान्त बनाउने, तालिबान बन्छु भन्नेहरूलाई हराउने, तर माटोमा पानी ल्याउने, खेती गर्ने, उत्पादन गर्ने, साना साना उद्योगहरू सञ्चालन गर्न अभियान चलाउने श्रम संस्कृति पार्टीका सम्पूर्ण उम्मेद्वारलाई प्रत्यक्ष र समानुपातिक दुवैमा आफ्नो अमूल्य मत दिएर विजय गराउन सविनय देशभरिका नेपाली दाजुभाइ दिदीबहिनी र बुबा आमाहरूमा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद लोकन सर।
हस्, धन्यवाद।